एउटा त तपाईँलाई रियाक्ट गरेको आयो भिडियो होइन, बाहिर नै आयो त्यो कता कता हलमा तपाईँले त्यो हातपात गरेको के, अरू रियाक्ट चाहिँ कस्तो छ तपाईँलाई लिएर?
हजुर हजुर, होइन अरू त एकदम राम्रो छ।
ए
अब त्यस्तो खासै नहुनु पनि पर्ने हो, अब त्यो भयो त्यो अर्कै कुरा भयो, नभए त आजकल बुझ्नुहुन्छ नि त यो अभिनय हो, यो एक्टिङ हो।
हो,
मलाई कस्तो भन्दाखेरि मैले एउटा त्यो डिफ्रेन्ट जेनेरेसन्सको भन्ने कि डिफ्रेन्ट एजको मान्छे अनि फिमेल मेलहरू आएर दिनुभएको प्रतिक्रिया पनि ठ्याक्क फरक फरक छ क्या, मतलब एउटै छ तर उहाँहरूलाई मैले दर्शकले कसरी हेर्नु भएको रहेछ त, फरक फरक छ क्या एकदमै।
ए त्यो एज ग्रुप अनुसार फरक फरक छ। ए अँ
जस्तो अलिकति मिडल एज म्यानहरू अलि हाम्रो दाई अङ्कलहरू जस्तो आउनुभयो भने उहाँहरूले चाहिँ ट्याक्क लाएर अलि रिजर्भ भएर उहाँहरूको चाहिँ राम्रो छ भाइको अभिनय, अझै राम्रो गर्दै जानु होइन भन्ने टाइपले उहाँहरूले त्यो मात्र हुन्छ।
अँ अँ
अनि अब हामी जस्तै केटाहरू उनीहरू भयो भने त बवाल त यार तपाईँको यहाँ उनीहरूको त्यो टाइपले रियाक्सन आइरहेछ। अब केटीहरू चाहिँ अलिकति डराइ पनि रहनु भएको छ, तर तपाईँको स्क्रिनमा हेर्दाखेरि त्यो कस्तो नराम्रो, त्यो मन परेको थिएन त्यतिखेर त कुटुम कुटुम नै लाग्यो हो तपाईँलाई, तर यहाँ चाहिँ त्यस्तो लागेन भन्ने जसरी उहाँहरू त्यस्तो भन्नुभइरहेछ। अनि आन्टीहरूले मम्मीहरूले उहाँहरूले चाहिँ के अरे मान्छे यस्तो राम्रो भएर र त्यहाँ त्यस्तो काम गर्ने तर एकदम राम्रो काम गरेको छ, अब चाहिँ हिरो भएर आउनुपर्छ है भने जस्तो आन्टीहरूको त्यो फरक फरक प्रतिक्रिया पाउँदा चाहिँ मजा लागेको छ, तर राम्रै भएको छ सबै।
अँ अँ।
त्यसरी
तर उहाँ लेडिज पनि जो एग्रेसनमा आउनुभयो उहाँलाई पनि केही न केही भित्र महसुस भएको हुनुपर्छ क्या तपाईँसँग कुरा भएपछि।
त्यो होइन उहाँले त्यही बोल्नै सक्नु भएको थिएन कि त्यतिखेर पनि।
ए
अब झन् त्यतिखेर क्यामेराहरू पनि ऊ भयो, उहाँलाई झन् नर्भस भयो होला क्यामेराले गर्दा पनि।
अँ
अनि म चाहिँ एकचोटि भेटेर मात्र उ गरेँ, अनि सरी दाई भन्नुभयो उहाँले त्यसरी, होइन केही छैन, त्यो तपाईँलाई त्यस्तो फिल भयो तर त्यस्तो होइन, त्यो फिल्म हो, त्यसरी बुझ्नुहोस्, त्यस्तो अप्ठ्यारो नमान्नुहोस्, त्यो होइन, रियल लाइफमा त म राम्रै मान्छे हो भने यसरी भने।
अँ होइन, कति घटनाहरूले अहिलेका कति रिपिटेड घटनाहरूले मान्छेको मानसिकता नै त्यस्तो बनाइदिएको छ कि त्यसैले हो।
मलाई कमेन्ट पढ्दा त्यो डर लाग्यो, मैले पछि कमेन्ट पढेँ त्यो आएपछि, अनि मान्छेहरूले त्यो तल कमेन्टमा यसलाई त भेट्यो भने म नि हान्छु हुन्छ नि, यसलाई भेट्यो भने त यस्तो चिचोर्छु, अब त्यो उहाँहरूलाई लागेर भन्नुभयो, त्यो क्यारेक्टरलाई लागेर।
अँ लागेर क्या त्यो घटनाक्रमहरूले देखाएको हो जस्तो मलाई महसुस भएको थियो कि हो।
तर हो।